विभिन्न सार्वजनिक स्थानमा आजदेखि निशुल्क वाइफाई इन्टरनेट सेवा सुरु। सातैवटा प्रदेश राजधानीमा निशुल्क इन्टरनेट सेवा पुर्याउने सरकारको लक्ष्य रहेको संचार मन्त्रीको भनाई। मध्य फिलिपिन्समा आँधीका कारण 66 जनाको मृत्यु, लाखौं विस्थापित र अमेरिकाको न्युयोर्क सहरमा प्रतिपक्षी डेमोक्रेटिक दलबाट मेयरमा निर्वाचित। समाचार अब विस्तारमा। काठमाडौँ उपत्यकाका विभिन्न सार्वजनिक स्थलमा आजदेखि निशुल्क इन्टरनेट सेवा सुरु गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आज सुरु गरिएको निशुल्क इन्टरनेट सेवाको निरीक्षण गर्नुभयो। मन्त्री खरेलले नयाँ bus park, teaching hospital, Pashupati र त्रिभुवन विमानस्थलमा पुगी सरकारले निशुल्क उपलब्ध गराएको इन्टरनेट सेवाको लगइन गरी चेक जाँच गर्नुभयो। निरीक्षणका क्रममा मन्त्री खरेलले उपत्यकाका विभिन्न सार्वजनिक स्थलपछि दुर्गम क्षेत्रमा निशुल्क इन्टरनेट सेवा पुर्याउने गरी सरकारले काम गरिरहेको जानकारी दिनुभयो। सरकारले सातै प्रदेश राजधानीमा निशुल्क इन्टरनेट सेवा पुर्याउने लक्ष्य लिएको पनि उहाँले बताउनुभयो। सरकारले आजैदेखि उपत्यकाका नयाँ बस पार्कदेखि यातायात कार्यालय र पशुपति आर्यघाट लगायत 19 स्थानमा निशुल्क इन्टरनेट सेवा सुचारू गरेको हो। निशुल्क वाइफाईको निरन्तरता र दिगोपनाका लागि नेपाल टेलिकम, वर्ल्ड लिङ्क र भायानेट कम्पनीले निशुल्क वाइफाई इन्टरनेट सेवाका लागि सहकार्य गर्ने जनाएका छन्। निशुल्क इन्टरनेट सेवाको निरीक्षणमा मन्त्रालयका सचिव राधिका अर्याल पनि सहभागी हुनुहुन्थ्यो। आगामी फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुन मतदाता नामावलीमा नाम लेखाउने, फोटो खिचाउने तथा बायोमेट्रिक लिने काम देशैभरि भइरहेको छ। पाल्पामा पनि मतदाता नामावलीमा नाम लेखाउने युवाहरूको सहभागिता उल्लेखनीय रहेको छ। पाल्पाबाट संवाददाता विष्णु खनाल।
रम्बा गाउँपालिका 3 अगाखोलाका 19 वर्षीय प्रशान्त गैरेले पहिलो पटक जिल्ला निर्वाचन कार्यालय तानसेनमा पुगी फोटो खिचाउने र बायोमेट्रिक दिनुभयो। फागुन 21 गते हुने प्रतिनिधि सभाका लागि उहाँले पहिलो पटक मताधिकारको प्रयोग गर्दै हुनुहुन्छ। त्यस्तै तानसेन 7 का 20 वर्षीय नवीन पाण्डेले पनि पहिलो पटक नै आफ्नो मत दिन पाउने अधिकारको प्रयोग गर्दै हुनुहुन्छ। उहाँहरू दुवैजना आफ्नो एक मतले सक्षम प्रतिनिधि छनौट गर्न मद्दत पुग्ने विश्वास गर्नुहुन्छ।
पासपोर्ट बनाएर यहाँ आएर नाम चढाउँदै हो। अहिलेसम्म भोट गरेको छैन। मैले मेरो मत अधिकार प्रयोग गर्दा सक्षम र नेतृत्ववान व्यक्तिलाई अवश्य चुन्नेछु।
मतदान गर्ने अधिकार हो, जिम्मेवारी हाम्रो दायित्व पनि हो प्रतिनिधि चुन्नु। मेरो एक मतले केही प्रभाव पर्छ प्रतिनिधि छनौटमा।
निर्वाचन घोषणा भइसकेपछि मतदाता नामावली सङ्कलन गर्न कानुनले नदिने भएपछि सरकारले मतदाता नामावली ऐन नै संशोधन गरेर अहिले नयाँ मतदाताहरूको नाम दर्ता भइरहेको छ। असोज 12 गतेबाट नयाँ मतदाता विवरण सूचीकृत सुरु भएको थियो। नयाँ मतदाताका लागि सूचीकृत हुन आयोगले कार्तिक 30 गतेसम्मको समय अवधि तोकेको छ। आयोगले अनलाइनबाट व्यक्तिगत विवरण भर्ने र नजिकको निर्वाचन कार्यालय गएर फोटो खिचाउने र बायोमेट्रिक दिने व्यवस्था मिलाएको छ। हालसम्म पाल्पामा 433 जना नयाँ मतदाता थपिएको र दैनिक 25 देखि 30 जनाको दरले थपिने क्रम जारी रहेको जिल्ला निर्वाचन अधिकृत महेश शर्माले बताउनुभयो।
मतदाता नामावली दर्ता अद्यावधिकको कामहरू गरिरहेका छौँ। अहिले नयाँ दर्ता खुलेपछि कार्तिक 2 गतेसम्म चाहिँ महिला 173, पुरुष 260 गरेर 433 जना कार्तिक 2 गतेसम्ममा चाहिँ दर्ता हुनुभएको छ। अहिले पनि लगभग दिनमा 25-30 जना जस्तो आइरहनु भएको छ।
पाल्पामा 2082 कार्तिक 16 गतेसम्म 2,01,837 जना मतदाता रहेका छन्। अघिल्लो निर्वाचन 2079मा पाल्पामा 118 मतदान स्थल रहेकोमा अहिले मतदान केन्द्र थपघट गर्नुपर्ने भए पुनरावलोकनका लागि वडा कार्यालयहरूमा विवरण माग गरिएको छ। मतदान स्थलको सुरक्षा संवेदनशीलताका आधारमा अघिल्लो निर्वाचनलाई आधार मानेर पठाइएको र तोकिएकै समयमा निर्वाचन गर्न पाल्पामा सुरक्षाका कारण समस्या नरहेको सहायक प्रमुख जिल्ला अधिकारी ऋषिराम सुवेदीले बताउनुभयो।
सम्पूर्ण मतदान स्थलहरूको अघिल्लो निर्वाचनको सुरक्षा संवेदनशीलता, भौगोलिक अवस्थिति, मतदान स्थलहरूको भौतिक पूर्वाधारको अवस्था, निर्वाचनको सुरक्षा संवेदनशीलता यिनीहरूको आधारमा मतदान स्थलहरूको क्याटेगोराइज गरेर पठाएको छ। तयारी अवस्थामै रहेको अवस्था छ।
अहिले नाम दर्ता गराएमा नागरिकले आगामी निर्वाचनमा मतदान गर्न पाउनेछन्। सार्वजनिक बिदाको दिन बाहेक बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म मतदाता नामावली सङ्कलनको काम भइरहेको हुँदा छुटेका मतदाताहरूलाई नाम दर्ता गराउन आयोगले आग्रह गरेको छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
पाल्पामा मतदाता नामावलीमा नाम लेखाउन युवाहरूको उल्लेखनीय सहभागिता, यो थियो हाम्रा संवाददाताको रिपोर्ट। अब अर्को विषय, सिख धर्मका प्रवर्तक गुरु नानकको जन्म जयन्ती नेपालमा पनि सिख समुदायले श्रद्धा भक्तिपूर्वक आज मनाउँदैछन्। मानवलाई सहिष्णु, करुणा र आपसी प्रेमको मार्गमा अघि बढ्न प्रेरणा दिने यो दिवसमा सिख समुदायले गुरुवाणी पाठ, आरती एवं मानव सेवाका कार्यक्रम गर्दै आएका छन्। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सहित 8 दलले आज एकता घोषणा गर्दैछन्। काठमाडौँको भ्रिकुटी मण्डपस्थित प्रदर्शनी केन्द्रबाट 8 दलले एकताको घोषणा गर्न लागेका हुन्।
मध्य प्रदेशमा नै पहिलो पटक ढल्केबर जनकपुर जटही सडक खण्डमा पर्ने 3 ठाउँमा पैदल यात्रीका लागि आकाशी पुलको निर्माण कार्य सुरु भएको छ। आकाशी पुल निर्माण भएपछि राजमार्गमा हुने गरेको ट्राफिक जाम तथा सडक दुर्घटना न्यूनीकरणका साथै सडक सुरक्षा र सौन्दर्य वृद्धि हुने विश्वास गरिएको छ। जनकपुरबाट संवाददाता अजय कुमार झाको यो रिपोर्ट।
जनकपुर ढल्केबर 6 लेन सडक खण्डमा हुने गरेको ट्राफिक दुर्घटनालाई न्यूनीकरण गर्नका लागि 3वटा आकाशे पुलको निर्माण सुरु भएको छ। जनकपुर ढल्केबर जटही सडक खण्डमा पर्ने क्षीरेश्वरनाथ नगरपालिकामा 2वटा र लक्ष्मीनिया गाउँपालिकामा 1वटा गरेर 3वटा आकाशे पुलको निर्माण सुरु भएको छ। सडक डिभिजन कार्यालय मुजेलिया जनकपुर धामका प्रमुख दरोगा प्रसाद।
तीनवटा आकाशे पुलको कार्यक्रम गत हवामा स्वीकृत भएको थियो, ठेक्कापट्टा पनि भयो, निर्माण कार्य पनि एउटाको सुरु भइसकेको छ, दुईटाको हुने चरणमा छ। मान्छेको धेरै खतरा मोल्नु परिरहेको छ, ठाउँ ठाउँमा मान्छेको मृत्यु पनि भएछ। यो सबैले विचार गर्दाखेरि यो सुरुवातको रूपमा हो, यो हाम्रो मध्य प्रदेशको पहिलो योजना।
करिब 10 करोड 34 लाख भन्दा बढीको लागतमा निर्माण सुरु भएको पैदल यात्रीका लागि सो आकाशे पुल चालु आर्थिक वर्षमा सम्पन्न गर्ने कार्यक्रम रहेको योजनाका साइट इन्जिनियर उज्जवल झाले जानकारी दिनुभयो। मध्य प्रदेशमा नै पहिलो पटक निर्माण भइरहेको आकाशे पुलको निर्माणले सो सडक खण्डमा दिनहुँ जसो हुने सवारी दुर्घटनामा कमी आउने विश्वास गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषाका प्रमुख प्रहरी निरीक्षक सूर्यबहादुर शाही।
ओभरहेड ब्रिज जनकपुर ढल्केबर सडक खण्डमा जुन बन्दैछ, पैदल यात्री लगायत आम जनसमुदायलाई यात्रा गर्दाखेरि सुरक्षित र सुविधायुक्त हुने कुरामा दुईमत भएन। तथापि अब यो आकाशे पुल बनिसकेपछि मुख्यतया दुर्घटना घटाउनको लागि सहज हुने गर्दछ। साथसाथै यो ट्राफिक जाम हुने ठाउँहरूमा पैदल यात्रीहरू जुन सडकबाट जताभावी क्रस गर्नुपर्ने बाध्यता हुन्छ, त्यसलाई पनि घटाउनको लागि र ट्राफिक जाम कम गर्नको लागि सहज रहेछ।
मध्य प्रदेशको प्रवेश मार्गको रूपमा रहेको जनकपुर ढल्केबर 6 लेन सडक खण्डमा निर्माण भइरहेको आकाशे पुलको निर्माणले सडक सुरक्षाका साथै राजमार्ग थप सुन्दर बनाउने विश्वास गरिएको छ। अजय कुमार झा।
बाँकी समाचारमा केही अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको न्युयोर्क सहरको मेयरमा डेमोक्रेटिक पार्टीका 34 वर्षीय जोहरन ममदानीले जित्नु भएको छ। अमेरिकाको न्युयोर्क जस्तो ठूलो सहरमा यति कम उमेरमा र त्यसमा पनि मुस्लिम समुदायबाट मेयर बन्ने ममदानी विगत 100 वर्ष यताकै पहिलो व्यक्ति हुनुहुन्छ। मेयरमा जितेपछि विजय सभालाई सम्बोधन गर्दै ममदानीले राजनीतिक अन्धकारको यो क्षणमा न्युयोर्क एउटा प्रकाशको रूपमा देखा परेको बताउनुभयो। ममदानीले न्युयोर्कमा मेयर जिते संघीय बजेट कटौती गर्ने चेतावनी दिँदै आउनुभएका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भने ममदानीको जितले धक्का पुगेको विश्लेषण गरिएको छ। प्रतिपक्षी डेमोक्रेटिक दलले भर्जिनिया र न्यू जर्सीमा पनि मेयरको निर्वाचन जित्ने आशा गरेको छ। मध्य फिलिपिन्समा आएको आँधीका कारण मृत्यु हुनेको संख्या 66 पुगेको छ। आँधीका कारण हालसम्म 26 जना बेपत्ता छन्। आँधीका कारण करिब 4 लाख मानिस विस्थापित भएका छन्। प्रति घण्टा 185 किलोमिटरको वेगमा आएको आँधीका कारण विद्युत आपूर्ति बन्द भएको र कैयौं स्थान जलमग्न भएको अधिकारीहरूले बताएका छन्। आँधीमा फँसेका मानिसहरूको उद्धारमा खटिएको फिलिपिनी सैनिकको हेलिकप्टर दुर्घटनामा 6 जनाको मृत्यु समेत भएको खबर प्राप्त भएको छ। अमेरिकाको केन्टकीमा कार्गो विमान दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। हिजो साँझ स्थानीय समयअनुसार करिब 5:15 केन्टकीको लुइसभिल मुहम्मद अली अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्ने क्रममा युपीएस कार्गो विमान दुर्घटनाग्रस्त भएको हो। विमान दुर्घटनामा परी अन्य 11 जना गम्भीर घाइते भएका केन्टकीका गभर्नर एन्डी बेसियरले जानकारी दिनुभएको छ। अब खेलकुदमा क्रिकेट। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत घरेलु टोली संयुक्त अरब एमिरेट्सका विरुद्ध एक दिवसीय श्रृङ्खलाको अन्तिम खेलमा नेपालले अहिले ब्याटिङ गरिरहेको छ। दुबई स्थित आइसिसी एकाडेमीमा भएको खेलमा टसमा युएईका कप्तान आलिसान सराफुले, यसलाई फेरि सुन्नुहोस्, दुबई स्थित आइसिसी एकाडेमीमा भएको खेलमा युएईका कप्तान आलिसान सराफुले टस जितेर पहिला फिल्डिङ रोजेका हुन्। यस श्रृङ्खलामा यसअघि नेपालले खेलेको 3 खेलमा तिनैमा पराजित भएको छ। पहिलो खेलमा नेपाल अमेरिकासँग 106 रनले पराजित भएको थियो भने दोस्रो खेलमा युएईसँग 5 विकेटले पराजित भएको थियो। त्यसैगरी तेस्रो खेलमा नेपाल अमेरिकासँग 4 विकेटले पराजित भएको थियो। समग्रमा भने 19 खेल खेलेको नेपाल 12 हार र 5 जितका साथ 12 अङ्क जोडेर अङ्क तालिकाको 7औं स्थानमा रहेको छ। अब समाचारको अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। काठमाडौँका विभिन्न सार्वजनिक स्थानमा आजदेखि निशुल्क वाइफाई इन्टरनेट सेवा सुरु। 7वटै प्रदेश राजधानीमा निशुल्क इन्टरनेट सेवा पुर्याउने सरकारको लक्ष्य रहेको संचार मन्त्रीको भनाई। मध्य फिलिपिन्समा आँधीका कारण 66 जनाको मृत्यु, लाखौं विस्थापित र अमेरिकाको न्युयोर्क सहरमा प्रतिपक्षी डेमोक्रेटिक दलबाट मेयरमा निर्वाचित।
उपत्यकाका विभिन्न सार्वजनिक स्थलमा आजदेखि निशुल्क इन्टरनेट सेवा सुरु गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आज सुरु गरिएको निशुल्क इन्टरनेट सेवाको निरीक्षण गर्नुभयो। मन्त्री खरेलले नयाँ bus park, teaching hospital, Pashupati र त्रिभुवन विमानस्थलमा पुगी सरकारले निशुल्क उपलब्ध गराएको इन्टरनेट सेवाको लगइन गरी चेक जाँच गर्नुभयो। निरीक्षणको क्रममा मन्त्री खरेलले उपत्यकाका विभिन्न सार्वजनिक स्थलपछि दुर्गम क्षेत्रमा निशुल्क इन्टरनेट सेवा पुर्याउने गरी सरकारले काम गरिरहेको जानकारी दिनुभयो। सरकारले आजैदेखि उपत्यकाका नयाँ बस पार्कदेखि यातायात कार्यालय र पशुपति आर्यघाट लगायत 19 स्थानमा निशुल्क इन्टरनेट सेवा सुचारू गरेको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित विभिन्न 10 वामपन्थी पार्टीबीच एकता घोषणा भएको छ। भ्रिकुटी मण्डपमा आज आयोजित विशेष समारोहमा माओवादी केन्द्र, एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, जनसमाजवादी पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी समाजवादी र नेकपा साम्यवादी लगायत वाम पार्टीबीच एकता घोषणा गरिएको हो। एकता घोषणापछि एकीकृत पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी राखिएको छ। एकता घोषणा सभामा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, माओवादीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, एकीकृत समाजवादीका वरिष्ठ नेता वामदेव गौतम, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव, नेपाल कम्युनिस्ट पार्टीका महासचिव चिरण पुन लगायत शीर्ष नेता तथा कार्यकर्ता सहभागी हुनुभएको छ। एकीकृत पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद राखिएको छ। सो अवसरमा उक्त पार्टीको चुनाव चिन्ह 5 कुने तारा सार्वजनिक गरिएको हो। एकीकृत पार्टीबीच आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशनको आयोजना गर्ने सहमति भएको छ। पोखरा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 88 करोड 70 लाख रुपैयाँ हिनामिना गरेको आरोपमा सहकारीका अध्यक्ष सुरेन्द्र बहादुर गोदार सहित 7 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले आज अध्यक्ष गोदार सहित अन्य 6 जनालाई पोखराबाटै पक्राउ गरेको जनाएको छ। पक्राउ पर्नेमा सहकारीका कोषाध्यक्ष हिरामणि दाहाल, सचिव दिलबहादुर केसी, सदस्य दोर्जे तामाङ, व्यवस्थापक भीष्म प्रसाद गुरुङ, सुपरभाइजर मार्केट प्रमुख बेदी प्रसाद सुवेदी र सञ्चालक इन्द्र प्रसाद दुवा रहनु भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिनुभयो। सहकारी रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेशद्वारा तयार पारिएको छानबिन प्रतिवेदनका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। सहकारीका पदाधिकारीहरूले बिना धितो ऋण, नक्कली खाता र अवैध लगानी मार्फत करोडौं रकम दुरुपयोग गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आगामी मंसिर 9 गतेदेखि 24 गतेसम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान देशभर मनाउने जनाएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सिंहदरबारमा आज आयोजित बैठकमा मन्त्रालयका सचिव लक्ष्मी कुमारी बस्नेतले डिजिटल क्षेत्रबाट बालबालिका र महिला विरुद्ध हुने हिंसालाई अभियानको मूल प्राथमिकतामा राखिएको जानकारी दिनुभयो। मन्त्रालयका सहसचिव आभा श्रेष्ठ कर्णले 16 दिने अभियानले हिंसा मुक्त समाज निर्माण र महिलाको अधिकारप्रति चेतना तथा संवेदनशीलता सुदृढ गर्ने लक्ष्य राखेको जानकारी दिनुभयो। अमेरिकाको न्युयोर्क सहरको मेयरमा डेमोक्रेटिक पार्टीका 34 वर्षीय जोहरन ममदानीले जित्नु भएको छ। अमेरिकाको न्युयोर्क जस्तो ठूलो सहरमा यति कम उमेरमा र त्यसमा पनि मुस्लिम समुदायबाट मेयर बन्ने ममदानी विगत 100 वर्ष यताकै पहिलो व्यक्ति हुनुहुन्छ। मेयरमा जितेपछि विजय सभालाई सम्बोधन गर्दै ममदानीले राजनीतिक अन्धकारको यो क्षणमा न्युयोर्क एउटा प्रकाशको रूपमा देखा परेको बताउनुभयो। अब क्रिकेट। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत घरेलु टोली संयुक्त अरब इमिरेट्स युएई विरुद्धको अन्तिम खेलमा नेपालले जितको लागि 240 रनको लक्ष्य दिएको छ। दुबई स्थित आईसीसी एकाडेमीमा भएको खेलमा नेपालले निर्धारित 50 ओभरको खेलमा 9 विकेट गुमाएर 239 रन जोडेको हो। अहिले घरेलु टोली युएईले जवाफी ब्याटिङ गरिरहेको छ।
प्रधानमन्त्री सुशीला कार्कीले राहदानी अभाव हुने अवस्था आउन नदिन तत्काल विभिन्न वैकल्पिक योजनासहित काम गर्न निर्देशन दिनुभएको छ। राहदानी वितरणको अवस्थाबारे परराष्ट्र मन्त्रालय र राहदानी विभागका अधिकारीहरूसँग हिजो सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा राहदानी सम्बन्धमा कुनै समस्या नहुने गरी काम गर्न निर्देशन दिनुभएको प्रधानमन्त्रीका प्रेस संयोजक रामबहादुर रावलले जानकारी दिनुभयो। प्रधानमन्त्री कार्कीले परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल लगायत अधिकारीलाई बोलाएर राहदानी वितरणका विषयमा जानकारी लिनुभएको हो। विद्युतीय राहदानी आपूर्तिका लागि नयाँ आपूर्तिकर्तासँग गत साउनमा खरिद सम्झौता गरिसकेको भए पनि छपाई भएर आउने समय आगामी फागुन महिनामा रहँदा तत्काल राहदानी अभावको अवस्था आएको राहदानी विभागले जनाएको छ। सम्झौता अनुसार आगामी फागुन 11बाट राहदानी सेवा सुरु हुने गरी नयाँ पूर्वाधार तथा प्रणाली निर्माण सम्बन्धी कार्य भइरहेको पनि विभागले उल्लेख गरेको छ। यस अवधिसम्मका लागि नपुग राहदानी पुरानै आपूर्तिकर्तासँग लिने पहल विगतदेखि थालिए पनि प्रक्रियागत ढिलाइ हुँदा छपाई हुन नसकेकाले मौजदात कम हुँदै जाँदा समस्या भएको विभागले जानकारी दिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले युवालाई वैदेशिक रोजगारीको विकल्पमा स्वदेशमै सम्मानजनक रोजगारीको अवसर सिर्जना गर्न सरकार लागि परेको बताउनु भएको छ। वैदेशिक रोजगार बोर्डको स्थापना दिवसका अवसरमा बोर्ड सचिवालयले हिजो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री कार्कीले विदेशबाट फर्किएका नागरिकहरूको अनुभव र पुँजीलाई कृषि, पर्यटन तथा प्रविधिको क्षेत्रमा प्रयोग गर्न नीतिगत सुधारका कार्यहरू अघि बढाउनु पर्नेमा जोड दिँदै रोजगारीलाई भरपर्दो र क्रमशः निशुल्क गर्न आवश्यक भएको बताउनुभयो।
राजनीतिक परिवर्तन एवं अपेक्षालाई आत्मसात गर्न अबको चरणमा वैदेशिक रोजगारीको विकल्प स्वरूप स्वदेशमै सम्मानजनक रोजगारीका अवसरहरू सिर्जना गर्न सिपमा आधारित उद्यम र पुनः एकीकरणका कार्यक्रमहरूलाई विस्तार गर्न प्राथमिकता दिनुपर्दछ। विदेशबाट फर्किएका नागरिकहरूको अनुभव र पुँजीलाई उत्पादन, पर्यटन, कृषि र प्रविधिको क्षेत्रमा उपयोग गर्न नीतिगत र संरचनात्मक सुधारका कार्यहरू अगाडि बढाउनु पर्दछ। साथै श्रम आप्रवासनका विभिन्न चरणहरूमा हुने शोषण, ठगीको नियन्त्रण र नियमन गर्दै वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित, भरपर्दो र क्रमशः निशुल्क गर्नेतर्फ नीतिगत पहलकदमी आवश्यक छ।
प्रधानमन्त्री कार्कीले वैदेशिक रोजगारीमा उत्पन्न हुने समस्या समाधान गर्न सचेतना कार्यक्रम महत्वपूर्ण हुने भन्दै सबै कल्याणकारी सेवाहरू पूर्ण रूपमा अनलाइनबाट सञ्चालन गरेर वैदेशिक रोजगार बोर्डले भूमिका खेलेको प्रति प्रशंसा गर्नुभयो। सरकारले विभिन्न उच्चस्तरीय वैदेशिक सम्मेलनमा सहभागी हुने तथा विभिन्न मन्त्रालय अन्तर्गतका अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले ब्याङ्ककमा आयोजना हुने high level summit on water security and resilience विषय कार्यक्रममा सहभागी हुन खानेपानी मन्त्रालयका सचिव प्रमिला देवी शाक्यलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै स्विजरल्यान्डको जेनेभामा हुने नेपालको व्यापार नीतिको तेस्रो समीक्षामा सहभागी हुन वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेलाई स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको मन्त्री खरेलले बताउनुभयो। मन्त्री परिषद बैठकले सर्वोच्च अदालतको आदेश बमोजिम पदममाया गुरुङलाई क्षतिपूर्ति बापत 6,03,600 रुपियाँ उपलब्ध गराउने, नेपाली सेनाका 10 जना प्रमुख सेनानीहरूलाई महासेनानी दर्जामा बढुवा गर्ने निर्णय भएको पनि बताउनुभयो। यस्तै बैठकले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र अन्तर्गतका निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने, अर्थ मन्त्रालय र अन्तर्गतका निकायहरूको संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने र विज्ञापन बोर्डका लागि अधिकृत स्तरका 8 अस्थायी दरबन्दी स्वीकृत गर्ने लगायतका निर्णय भएको संचार मन्त्री खरेलले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले विकासोन्मुख देशहरूका लागि जिम्मेवारीमा आधारित उन्नत स्तरको समर्थन आवश्यक रहेको बताउनु भएको छ। कतारको दोहामा सुरु भएको दोस्रो विश्व सामाजिक विकास शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले विकासोन्मुख देशका लागि स्रोतका साथै प्राविधिक ज्ञान तथा सिप आवश्यक रहेको र त्यसका लागि एकता, न्याय र साझा जिम्मेवारीमा आधारित उन्नत स्तरको समर्थन आवश्यक रहेकोमा जोड दिनुभएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। राष्ट्रपति पौडेलले गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा र सामाजिक सुरक्षामा सबैको पहुँच सुनिश्चित गर्नु प्राथमिकता भएको उल्लेख गर्नुहुँदै नेपालले समावेशिता, न्याय र सामाजिक सुरक्षालाई सामाजिक विकासका आधार स्तम्भका रूपमा लिएको उल्लेख गर्नुभयो। सम्बोधनका क्रममा राष्ट्रपति पौडेलले विश्वका कतिपय मुलुकमा सुशासनका पक्षमा युवा पुस्ताले ल्याएको उभार जस्तै नेपालमा पनि गत भदौ 23 र 24मा जेन्जीका नाममा प्रदर्शन भएको तर आफूहरूले संविधान र लोकतान्त्रिक प्रणाली जोगाउँदै मुलुकलाई सुरक्षित अवतरण गरेर फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा गरेको उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले अन्तर्राष्ट्रिय समुदायले विकासोन्मुख देश एवं खास गरी अतिकम विकसित मुलुकहरूको विकास प्रयासलाई सघाउन ठोस कदम चाल्ने विश्वास व्यक्त गर्दै शिखर सम्मेलन नेपाल जस्ता देशका लागि अर्थपूर्ण हुने बताउनुभयो। 30 वर्ष अघि जारी गरिएको कोपनहेगन घोषणापत्र न्यायपूर्ण, समावेशी र समतामूलक विश्वतर्फको सामूहिक यात्राको ऐतिहासिक क्षण रहेको स्मरण गर्दै राष्ट्रपति पौडेलले जारी हुने दोहा घोषणापत्रले समानता, मर्यादा र अवसरमा आधारित साझा भविष्यका प्रतिज्ञालाई मूर्त रूप दिन सबै मुलुकहरूलाई आह्वान गरेको उल्लेख गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलसँग संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले शिष्टाचार भेट गर्नुभएको छ।
सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुने सिलसिलामा कतारको राजधानी दोहामा रहनुभएका राष्ट्रपति पौडेल र महासचिव गुटेरेसबीच कोपनहेगन प्रतिबद्धताको कार्यान्वयन, सामाजिक विकास, शान्ति, सामाजिक न्याय र दिगो विकासका साझा लक्ष्य प्राप्तिबारे विचार विमर्श भएको राष्ट्रपतिका संचार विज्ञ किरण पोखरेलले बताउनुभयो। राष्ट्रपति पौडेलले प्रतिनिधि सभा विघटन भएर आगामी फागुन 21मा आम निर्वाचनको घोषणा गरिएको उल्लेख गर्नुहुँदै निर्वाचनले नेपालमा राजनीतिक निकास दिनुका साथै सुशासन, विकास र समृद्धिको यात्रा सुनिश्चित गर्ने विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा महासचिव गुटेरेसले जलवायु परिवर्तनको मार खेपिरहेको नेपाल जस्ता मुलुकहरूका लागि जलवायु अनुकूलनका लागि विकसित देशहरूबाट सहयोग उपलब्ध गराउन कार्बन उत्सर्जन घटाउनेतर्फ आफू लागिरहेको जानकारी दिनुभएको प्रेस संयोजक पोखरेलले बताउनुभयो। उहाँले नेपालको पछिल्लो घटनाका सन्दर्भमा नेपालले आफ्ना समस्या आफै समाधान गर्न नेपालका संस्थाहरू सक्षम रहेकोमा राष्ट्रसंघ पूर्ण विश्वस्त रहेको पनि बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी फागुन 21 गते निर्धारित मितिमै निर्वाचन सम्पन्न गरी राजनैतिक दललाई सत्ता हस्तान्तरण गर्न सरकार तयार रहेको बताउनु भएको छ। राष्ट्रिय संचार माध्यमहरू रेडियो नेपाल, नेपाल टेलिभिजन, गोरखापत्र र राष्ट्रिय समाचार समितिका समाचार प्रमुख र सम्पादकहरूसँग हिजो मन्त्रालयमा भएको छलफलमा मन्त्री खरेलले निर्धारित मितिमा निर्वाचन हुन नसके मुलुक थप संकटमा पर्न सक्ने भएकाले तोकिएकै मितिमा निर्वाचन हुनुपर्ने र त्यसका लागि सरकार आवश्यक वातावरण बनाउन तयार रहेको प्रश्न पार्नुभयो। मन्त्री खरेलले सरकार निर्वाचनका लागि भरपर्दो सुरक्षाको वातावरण बनाउन लागि परेको र सबै राजनैतिक दलहरूलाई पनि त्यसका निम्ति आवश्यक सहयोग गर्न आग्रह गर्नुभयो। मन्त्री खरेलले सरकारको मुख्य प्राथमिकता निर्वाचन, सुशासन र जेन्जीका भावनाको आत्मसात गर्नु रहेकाले संचार माध्यमहरूले त्यस अनुरूप भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। नेपालका प्रथम राष्ट्रपति डाक्टर यादवको ललितपुर बागडोल स्थित निवासमै हिजो पुगेर उहाँसँग भेटवार्ता गर्नुभएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा गृहमन्त्री अर्यालले पूर्व राष्ट्रपति यादवको स्वास्थ्य अवस्था, भदौ 23 र 24 गतेको घटना लगायत विषयमा कुराकानी गर्नुका साथै जेन्जी प्रदर्शनको कार्यादेश अनुसार सरकारी सेवामा प्रभावकारिता र पारदर्शिता बढाउनेदेखि निर्वाचनको तयारीका लागि सरकारका तर्फबाट भइरहेका प्रयासबारे जानकारी गराउनुभयो। सरकारले निर्वाचनलाई अर्जुन दृष्टि मानेर काम गरिरहेको भन्दै मन्त्री अर्यालले अभिभावकीय भूमिकामा रहनुभएका पूर्व राष्ट्रपति डाक्टर यादवलाई समाजका सबै पक्षलाई निर्वाचन उन्मुख हुने गरी प्रेरित गरिदिन आग्रह समेत गर्नुभयो। त्यस अवसरमा पूर्व राष्ट्रपति डाक्टर यादवले प्रधानमन्त्री कार्की नेतृत्वको सरकारका तर्फबाट निर्वाचनका लागि वातावरण बनाउन भइरहेका प्रयासको सराहना गर्नुहुँदै अन्तरिम सरकारले निष्पक्ष चुनाव गराउन सक्ने आफूलाई विश्वास रहेको बताउनुभयो। पूर्व राष्ट्रपति यादवले चुनावका संवाहक दलहरू नै भएकाले हाल चुनावभन्दा दायाँ बायाँ सोच्न नहुने धारणा राख्दै तटस्थ सरकार भएकाले सबै पक्षले विश्वासका साथ सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठकमा पार्टीको 15औं महाधिवेशनका लागि दुईवटा फरक फरक मिति र कार्यतालिका प्रस्तुत भएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो बसेको बैठकमा महामन्त्री गगन थापा र सहमहामन्त्री महेन्द्र यादवले अलग अलग कार्यतालिका प्रस्तुत गर्नुभएको नेपाली कंग्रेसका सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिनुभयो। महामन्त्री थापाले मक्सिर 27 गते वडा अधिवेशन, पुसको 5 र 6 गते क्षेत्रीय अधिवेशन र पुस 16 देखि केन्द्रीय महाधिवेशन गर्ने गरी कार्यतालिका प्रस्ताव गर्नुभएको छ। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचन अगावै पार्टीको महाधिवेशन गर्नुपर्ने प्रस्ताव राख्नुहुँदै महामन्त्री थापाले कार्यतालिका अनुसार महाधिवेशन गर्न सम्भव नभए विधान बमोजिम विशेष महाधिवेशन गर्ने प्रस्ताव गर्नुभएको सहमहामन्त्री पाण्डेले जानकारी दिनुभयो। त्यस्तै सहमहामन्त्री यादवले निर्वाचन अगाडि पार्टीको महाधिवेशन गर्न सम्भव नहुने भएकाले आगामी वैशाख 27 देखि पार्टीको 15औं महाधिवेशन गर्न प्रस्ताव गर्नुभएको छ। हिजोको बैठकमा महामन्त्री थापा र सहमहामन्त्री यादवसहित कोषाध्यक्ष उमेश श्रेष्ठ तथा केन्द्रीय सदस्यहरू कृष्णप्रसाद सिटौला, चन्द्रकान्त भण्डारी, कर्णबहादुर बुढा, रणबहादुर रावल, दिलमान पाखरिन, कुन्दन काफ्ले, राधा घले र शारदा पौडेलले आफ्नो धारणा राख्नु भएको थियो। जेन्जी आन्दोलनपछिको विकसित परिस्थितिबारे छलफल गर्न नेपाली कंग्रेसले बोलाएको केन्द्रीय समितिको बैठक गत असोज 28 गतेदेखि जारी रहेको छ। पार्टीको आगामी 15औं महाधिवेशनको कार्यतालिकामा सहमति जुट्न नसक्दा कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक लम्बिँदै गएको छ। केन्द्रीय कार्य समितिको बैठक आज बिहान 11:30 बजे पुनः बस्नेछ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सहित 8 दलले आज एकता घोषणा गर्दैछन्। काठमाडौँको भिरकुटी मण्डपस्थित प्रदर्शनी केन्द्रबाट 8 दलले एकता घोषणा गर्न लागेका हुन्। दिउँसो 1 बजे सुरु हुने एकता घोषणा सभालाई नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतले सम्बोधन गर्नुहुने बताइएको छ। 8 राजनीतिक दलले गत आइतबार 18 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दै एकताको सहमति गरेका थिए। नेकपा माओवादी केन्द्रको हिजो बसेको महाधिवेशन आयोजक समितिको पूर्ण बैठकले पार्टी एकता सम्बन्धी प्रस्ताव पारित गरेको छ। बैठकले नेकपा एकीकृत समाजवादी सहितका विभिन्न राजनीतिक दलहरूसँग पार्टी एकता गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको हो। यस्तै बैठकले एकतापछि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी रहने, पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुने तथा कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद हुने लगायतका प्रस्तावहरू समेत अनुमोदन गरेको नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा समाजवादीका वरिष्ठ नेता झलनाथ खनालबीच हिजो भेटवार्ता भएको छ। अध्यक्ष ओली निवास गुन्डुमा ओली र खनालबीच एकता र एमाले पार्टीमा प्रवेशका बारेमा छलफल भएको एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले जानकारी दिनुभयो। उहाँले पार्टी अध्यक्ष ओली र खनालबीच सकारात्मक वार्ता भएको जानकारी दिँदै एमालेका पुराना नेताहरू बीचको छलफलले सम्बन्धमा सुधार आएको पनि बताउनुभयो। नेपाल प्रहरीको केन्द्रीय प्रवक्ताको जिम्मेवारी प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेलाई दिएको छ। प्रहरी प्रधान कार्यालयले संगठनद्वारा सम्पादित जनसरकारका काम कारबाहीलाई संचार माध्यममा सम्प्रेषण गर्न उहाँलाई प्रवक्ताको जिम्मेवारी दिएको प्रहरी महानिरीक्षकको सचिवालयले जनाएको छ। यसअघि केन्द्रीय प्रहरी प्रवक्तामा प्रहरी नायब महानिरीक्षक विनोद घिम्रे हुनुहुन्थ्यो। गत भदौ 24 गते भएको जेन्जी प्रदर्शनका क्रममा देशभरका कारागारबाट फरार भएका कैदीबन्दीहरूमध्ये अझै केही बन्दीहरू कारागार बाहिरै रहेका छन्। बझाङ कारागारबाट 65 जना कैदीहरू भागेकोमा 53 जना कारागार फिर्ता भएका छन् भने बाँकीको खोजी कार्य भइरहेको बझाङ कारागार प्रशासनले जनाएको छ। बझाङबाट संवाददाता जगदीश रोकाएको यो रिपोर्ट।
गएको भदौ 24 गते बझाङ कारागारबाट पनि 65 जना कैदी भागेका थिए। त्यसमध्ये अहिले 53 जना कैदीहरू फिर्ता भइसकेका छन्। अझै बझाङ कारागारका 12 जना कैदीहरू फिर्ता हुन बाँकी छ। कैदीबन्दी थुनुवा गरी 85 जना रहेको बझाङ कारागारबाट 20 जना कैदी भने त्यति बेला पनि कारागारमै बसिरहेका थिए। फरार रहेका कैदीबन्दीहरूको खोजी कार्य भइरहेको बझाङ कारागारका प्रशासक राजेन्द्र बहादुर फराडाले जानकारी दिनुभयो।
65 जना भाग्नुभयो, 20 जना चाहिँ यतै बस्नुभयो। 40 जना जति आफै आत्मआलोचना गरेर आफै आत्मसमर्पण गरेर फर्किनुभयो। प्रशासन सबै सुरक्षा निकायहरूको सहयोगले 13 जना चाहिँ पक्रिन सफल भएका छौँ। 12 जना चाहिँ फर्किन बाँकी छन्। पछिल्लो चरणमा कारागार व्यवस्थापन विभाग अनि नेपाल सरकारको निर्णय परिपत्र अनुसार भागेका कैदीबन्दीहरू खोजी कार्यदल सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा पनि हामीले एउटा कार्यदल बनायौँ। त्यो कार्यदलले पनि 20 गतेसम्म आउनुहोस् अनुरोध गरेर एउटा सूचना कारागार ऐन अथवा नियमावली 2079 अनुसार कारबाही हुने कुरा चाहिँ परिपत्र भएको छ।
कानुनभन्दा ठूलो कोही नभएको र कानुन मान्नै पर्ने भएकाले आफू नभागेको कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद भुक्तान गरिरहेका कैदी नायक भीम कडायतले बताउनुभयो।
13 वर्ष भयो, मलाई 20 वर्ष तोक्या हो। अब राज्यले दिने सुविधा दिइरहेछ नि त, माफी मिना भन्ने कति पनि काटिसक्यो। अब गएर पनि कतासम्म जान्छ, जहाँ गए पनि कानुनले समातिहाल्छ। त्यसैले म भागेको पनि होइन।
उहाँ जस्तै फरार भएका तर पछि घरबाट आफै कारागार आएका दिनेश बिसी पनि कानुन सबैले मान्ने पर्ने भएकाले अरू कैदी साथीहरूलाई पनि कारागार फिर्ता हुन आग्रह गर्नुहुन्छ।
कानुनले दोषी ठहराइसकेपछि हामीले काट्नै पर्छ, सरकारको ऋण हो। भाग्यौँ, आफै हामी आत्मसमर्पण गरेर आयौँ। जति साथीहरू छन् बाहिर जो जो हुनुहुन्छ सबै साथीहरूलाई फिर्ता हुनुपर्छ भन्ने मलाई लाग्दछ।
कारागारबाट फरार भएका देशभरका अभियुक्त बन्दी वा कैदीहरूले सधैँ भागेर बाहिर बस्नुभन्दा उनीहरूलाई कानुनी दायरामा आएर मुद्दाको किनारा लगाउन सजिलो हुने भएकाले कैदी बन्दीका घर परिवार र आफन्तले उनीहरूलाई कारागार फिर्ता गराउन उपयुक्त देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ।
काठमाडौँका विभिन्न 19 सार्वजनिक स्थानमा अबदेखि निशुल्क वाइफाई इन्टरनेट उपलब्ध हुने भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको पहलमा विभिन्न अस्पताल, पशुपतिनाथ मन्दिर क्षेत्र परिसर, विमानस्थलका साथै संवेदनशील, महत्वपूर्ण र सार्वजनिक सेवा प्रवाह हुने क्षेत्रमा निशुल्क वाइफाई इन्टरनेट सेवा विस्तार भएको हो। अब काठमाडौँको नयाँ बस पार्क, भक्तपुर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल, किर्तिपुर अस्पताल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ स्थापना र क्षमता विस्तारसहित सञ्चालनमा वाइफाई सेवा उपलब्ध हुनेछ। साथै काठमाडौँको ठूलो भराङ यातायात व्यवस्था कार्यालय र ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयमा स्थापना र क्षमता अभिवृद्धिको काम भइरहेको छ। भक्तपुरको राधे राधे स्थित यातायात व्यवस्था कार्यालयमा नयाँ स्थापनाको क्रममा रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार यसअघि नै वाइफाई इन्टरनेट सेवा उपलब्ध भएका स्थानमा मर्मत सम्भार, गुणस्तर वृद्धि र क्षमता विस्तार गरिएको छ भने 3 निर्माणाधीन सहित 8 स्थानमा नयाँ जडान गरिएको हो। सुनामी तयारीमा लगानी गरौं नाराका साथ आज जापान लगायत तटीय मुलुकहरूमा सुनामी सचेतना दिवस मनाइँदैछ। सुनामी जोखिम न्यूनीकरणका लागि पूर्व तयारी र सामूहिक जिम्मेवारीलाई यो दिवसले जोड दिएको छ। समुद्रभित्र ठूलो भूकम्प, ज्वालामुखी विस्फोट वा समुद्र प्रारम्भ भएको हो। जापानको प्रस्तावमा सुरु भएको यो दिवसले सुनामी जोखिम न्यूनीकरणका लागि नवीन अभ्यास र ज्ञान आदान प्रदानलाई जोड दिँदै आएको छ। राष्ट्रसंघका अनुसार अघिल्लो शताब्दीमा 58 ठूला सुनामीले 2,60,000 भन्दा बढी मानिसको शिविर प्रभावकारी देखिएको छ। जिल्लामा दक्ष चिकित्सकको अभावमा हाड जोड्ने सम्बन्धी विभिन्न समस्या भोगिरहेका बिरामीहरूले गाउँमै विशेषज्ञ सहितको सेवा पाउँदा राहतको महसुस गरेका छन् भन्छन् हाम्रा बाजुरा स्थित संवाददाता राजेन्द्र विक।
जिल्ला अस्पताल बाजुरामा निशुल्क हाड जोर्नी शल्यक्रिया तथा ओपीडी शिविर सञ्चालन भइरहेको छ। कार्तिक 21 गतेसम्म सञ्चालन हुने यो शिविर नेपाल अर्थोपेडिक अस्पताल जोरपाटी, बडीमालिका नगरपालिका र जिल्ला अस्पताल बाजुराको संयुक्त आयोजनामा सुरु गरिएको हो। जिल्लामा दक्ष चिकित्सक अभावले हाड जोर्नी सम्बन्धी विभिन्न समस्या भोगिरहेका बिरामीका लागि शिविर अत्यन्तै प्रभावकारी भइरहेको छ। लामो समयदेखि हाड जोर्नी सम्बन्धी समस्या भोगिरहनु भएका हिमाली गाउँपालिका धिमका स्थानीय कल्चु सार्की र त्रिवेणी नगरपालिका वडा नम्बर 4 टोलीकी स्थानीय तारा साउद।
धेरै खुसी लागेको छ, यो बाजुरा जिल्लामा आयो, घरै ठुलो डाक्टर आएको छ, उपचार हुनेछ भन्ने आशामा छु।
मेरो पहिल्यैदेखि हड्डी समस्या परेको थियो। जिल्ला हस्पिटलमा शिविर आउँदा उपचार पाउँछु कि भनेर धेरै खुसी लागेको छ।
अस्पताल बाजुरा लगायत जिल्लाका कुनै पनि स्वास्थ्य संस्थामा हाडजोर्नी सम्बन्धी विशेषज्ञ डाक्टर नभएका बेला आयोजना गरिएको शिविरमा गरिब, अपाङ्ग, असहाय र भौगोलिक विकटताले शारीरिक समस्याबाट पीडित नागरिकको घुइँचो लागेको बताउनुहुन्छ अस्पताल बाजुराका प्रमुख डाक्टर चन्द्रशेखर यादव।
हाड जोर्नीको अपाङ्गता सम्बन्धी जति पनि छ सबैको यो हामीले चाहिँ निशुल्क अपरेसन गर्ने, ओपिडी निशुल्क गर्ने हामीले शिविरमा काम गरिरहेछौँ। यसमा 6 जना विशेषज्ञ डाक्टर साहबहरू काठमाडौँबाट आउनु भएको छ। एकदमै सफलतापूर्वक सम्पन्न बनाउनलाई सबैलाई म आह्वान गर्न चाहन्छु।
शिविरमा वरिष्ठ हाडजोर्नी विशेषज्ञहरूको टोलीले आगोले पोलिएका, हातखुट्टा बाङ्गिएका, भाँचिएका वा गाँठागुठी भएका बिरामीहरूलाई निशुल्क उपचार र शल्यक्रिया सेवा प्रदान गरिरहेको छ भने जिल्लामा उपचार सम्भव नभएका बिरामीहरूलाई काठमाडौँमै लिएर भए पनि निशुल्क शल्यक्रिया सेवा प्रदान गरिने अर्थोपेडिक अस्पताल जोरपाटीका वरिष्ठ हाडजोर्नी विशेषज्ञ डाक्टर मुक्ति तिवारीको भनाइ छ।